नमस्कार, खबरमा खबर, गफमा गफ, सूचना अनि मनोरञ्जन एकैसाथ तपाईँहरूले हेर्दै हुनुहुन्छ बुटोल अनलाइन र नेपाल वान टेलिभिजन। आज हामी कृषकको यो बारीमा आइपुगेका छौँ। एकीकृत अर्ग्यानिक कृषि फर्म शुद्धोधन 1मा रहेको छ र यसका सञ्चालक जविन्द्र प्रसाद पौडेल हामीसँग हुनुहुन्छ। यहाँ शीतल चिनी खेती गरिएको छ र यो खेतीको कसरी कल्पना गरियो, यो खेती गर्नुको पछाडिका रहस्यहरूका बारेमा हामीसँग कुराकानीका लागि यस फर्मका सञ्चालक जविन्द्र प्रसाद पौडेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
यो कृषि फर्मको बारेमा सुरुमा चाहिँ यो के हो,
म यो जग्गा किनेको 2 वर्षपछि 2 वर्षसम्म त्यत्तिकै बाँझै रहिरहेको थियो यो जग्गा। यो जग्गा बाँझो रहिरहेपछि मैले यो के खेती गर्ने भनेर सोचिरहेको थिएँ र सुरुमा मैले कागती खेती गर्ने भनेर योजना बनाइरहेको थिएँ। अनि मैले युट्युबमा सर्च गर्दै जाँदा मोरिङ्गा शीतल चिनीको बारेमा जानकारी पाएँ र मैले मोरिङ्गा अध्ययन गर्दै जाँदा यो मोरिङ्गा शीतल चिनी भारत, नेपाल, भारत, पाकिस्तान र हिमालयको तटीय क्षेत्र, हिमालयको चुरेको तलतिरको क्षेत्र जहाँ 70 देखि 80% बलौटे माटो, उच्च जमिन र पानी नजम्ने ठाउँमा यो खेती सफल हुने जानकारी पाएँ र मैले यो खेती विगत 1 वर्षदेखि सुरु गरेको हो र पहिलो वर्ष मैले लगभग लगभग 10 लाख रुपियाँ खर्च गरेर सुरु गरेको हो। पोहोर साल नै मेरो लगभग 1 लाख रुपियाँ आम्दानी भएको थियो र यो वर्ष मेरो मोटामोटी 4 देखि 5 लाख रुपियाँ आम्दानी हुने मैले यस्तो आभास पाइरहेको छु। र यो खेती लगाएको 3 वर्षदेखि पूर्ण रूपमा आम्दानी दिने र 12 वर्षसम्म लगातार आम्दानी दिइराख्ने बहुवर्षीय जातको खेती हो। र यो खेती एकपटक काटिसकेपछि हरेक 45 दिनमा पात काटेर बेच्ने गरिन्छ। यो यसको हालको बजार मूल्य पातको पाउडर बनाइसकेपछि हामीले 500 देखि 550 रुपियाँमा स्थानीय स्तरमै बजारमा बेच्ने गरेका छौँ।
यो कति क्षेत्रफलमा चाहिँ यहाँ लगाउनु भएको छ तपाईँहरूले?
मैले 3 बिघामा यो खेती गरेको छु र यो खेती हाइब्रिड जातको PKM1 जातको शीतल चिनी हो। यो फुल्दा सेतो रङको फुल छ र यो फुल पनि असाध्यै स्वास्थ्यवर्धक छ।
यसका खास यो शीतल चिनी खेती गर्नुका यसको विशेषताहरू के के छ?
यसका विशेषताहरू मलाई लाग्छ पृथ्वीमा वनस्पति जगतमा यो मानव जीवनलाई अथवा जैविक प्राणीहरूको लागि यो उपयोग गर्यो भने सबैभन्दा उपयुक्त र उपयुक्त उचित वरदान हो भन्ने लाग्छ। यसले 300 भन्दा बढी बिरामी र 80 प्रकारका दुखाइ कम गर्नुका साथसाथै यो बेनिन, जिम्बाब्वे र सेनेगल जस्ता देशहरूमा कुपोषण विरुद्ध लड्नको लागि यो खेतीलाई राष्ट्रिय स्तरमा खेती गरेर कुपोषण विरुद्धको पोषण तत्त्वको रूपमा यसलाई प्रयोगमा ल्याएको देखिन्छ। र फिलिपिन्समा गर्भवती महिलाहरूको मदर्स बेस्ट फ्रेन्ड, आमाको सच्चा साथी भनेर चिनिन्छ। यो गर्भवती महिलाहरूका लागि पनि असाध्यै उपयुक्त छ। र यसमा मोटामोटी भन्ने हो भने यो शीतल चिनीमा हुने गुणहरू अथाह छन् र यसमा भिटामिन सुन्तलामा भन्दा 7 गुणा बढी भिटामिन सी यसमा पाइन्छ, दहीमा भन्दा 7 गुणा बढी प्रोटिन पाइन्छ, दुधमा भन्दा 17 गुणा बढी क्याल्सियम पाइन्छ, गाजरमा भन्दा 10 गुणा बढी भिटामिन ए पाइन्छ र पालकको सागभन्दा 25 गुणा बढी आइरन यसमा पाइन्छ। र यसको अथाह गुणहरू छन्, लगभग लगभग 42 प्रकारका एन्टिअक्सिडेन्ट गुणहरू भएको यो शीतल चिनीलाई साँच्चै यसका गुणहरूलाई चिन्न जान्न सक्यो भने नेपालमा हुने कुपोषणलाई यसैले निमेटान्ने पार्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो एक वर्ष भयो खेती गर्न थालेको पनि भन्नुभयो, यसको बजार चाहिँ कहाँ हो त नेपालको सन्दर्भमा चाहिँ?
हजुर, नेपालको सन्दर्भमा यसको बजार अहिले खासै बजार गर्ने दुईवटा संस्थाहरू छन्, दुईवटा साथीहरूले मबाट लिइरहनु भएको छ। एउटा त मैले बुड्डीमा दिने गर्छु, अर्को यही तामनगर पनि अहिले भर्खर भर्खर साथीले मलाई दिनुहोस् भनेर मैले दिइरहेको छु। यसको खास बजार अब इन्टरनेसनल मार्केट भनेको यो जापान र जर्मनमा जाने गर्छ भन्ने कुरा बुझेको छु मैले। र यो बजार त बजार प्रवर्धन गर्न सक्यो भने यो नेपालमै अहिले कच्चा पदार्थ उत्पादन भएकै छैन। मलाई लाग्छ 5 नम्बर प्रदेशमा 3 बिघा क्षेत्रमा, 3 बिघा क्षेत्रफलमा फर्मै दर्ता गरेर पहिलोचोटि उत्पादन गर्ने कृषक म हो। अरू कृषकहरूले 8-10 कट्ठामा सामान्य रूपमा खेती गरिरहनु भएको छ, तर आधिकारिक रूपमा अलि राम्ररी व्यावसायिक रूपमा खेती गरेको म पहिलो किसान हो। र मसित सँगसँगै मेरो भान्जा पनि सँगै हुनुहुन्छ र मैले यसमा लगातार दुईजनालाई सधैँभरिलाई रोजगारी र सिजनमा 15-20 जनालाई एक हप्ता 15 दिनमा मैले रोजगारी दिइरहेको हुन्छु। यो अर्को सुन्नु,
जस्तो यो हामीले यो पातबाट धुलो पाउडर भनियो होइन, यो बनाउँदाखेरि यसको प्रोसेस चाहिँ कति लामो छ? यो चाहिँ
यो प्रोसेस काट्न अलिकति अप्ठ्यारो छ। यो धुलो पर्न भएन, यो पातहरू काटिसकेपछि पानीले धुने, अनि त्यसपछि आएर शीतलमा सुकाउने, घाममा पर्न हुन्न, 8 बजीभन्दा पहिले काटिसक्ने अथवा 10 बजीभन्दा पहिले, 10 बजीभन्दा पछिको सूर्यको प्रकाशमा पार्ने हो भने यसमा भएको vitamin C, vitamin A, iron जस्ता चिजहरू लोप हुने भएकोले यो बिहानमा एकदम बिहानै यसको अलिकति हार्भेस्टिङ कुरा अलिकति गाह्रो छ। हार्भेस्टिङ र यसमा रोग लाग्ने कुराहरू अलिकति गाह्रो भेटाएँ मैले। एक वर्षको परीक्षणमा अथवा एक वर्षमा लगभग लगभग मैले यहाँ 100 देखि 200 बिरुवाहरूमा रोग लागेको भेटाएँ र विभिन्न यसमा रोग यही हो भनेर भन्न सकिएन।
के रोग लाग्दो रहेछ
मैले अहिले फेरि कस्तो समस्या भयो भने जिल्ला कृषि विकास कार्यालय नरहेको, यसले गर्दा अब स्थानीय स्तरमा भएका प्राविधिकहरूले हामीलाई हाम्रो जानकारी छैन भन्ने कुरा भएपछि मैले यो जोईकुटीमा भएको कृषि निर्देशनालयका विज्ञहरूसित सोधेर अलिकति उपचार गरेपछि यो अलिकति कम भएको छ। मेरो यति बिरुवामा कमसेकम 200 बिरुवा रोग लाग्यो, जरैदेखि कोहेर रोग लाएर मैले फालेँ, त्यसलाई डढाल्ने ओर्ने पोल्ने ओर्ने काम गरियो। र यो खेतीमा मैले प्राङ्गारिक मल मात्रै प्रयोग गरेको छु, गाई भैँसीको मल मात्रै प्रयोग गरेको छु। यसमा केमिकल युरिया, डिएपी जस्ता यो चिजहरू नराखेर अर्ग्यानिक खेती प्रयोग गरेको छु। यसले मानव स्वास्थ्यमा असाध्यै राम्रो काम गर्छ भन्ने मैले बुझेको छु।
जस्तो यो एक वर्ष यो सुरु गर्दाखेरि चाहिँ विभिन्न टिका टिप्पणी पनि भयो होला नि, यो यस्तो के होला र भन्ने त्यस्तो थियो र आजको दिनमा यो सफलता मिल्दाखेरि कतिको खुसी हुनुहुन्छ?
यहीँका किसानहरूले तपाईँले यो मुमफली लाउन दिनुभएको भए कति फाइदा हुन्थ्यो, यत्रो मेहनत गर्नुभयो, यति अब यो यसमा मैले पहिलोचोटि नै 40 ट्र्याक्टर त मलै हालेको, यत्रो खेती गर्नुभयो, यो अब बगरमा के होला, कमसेकम मुमफली खेती गर्नुभएको त राम्रै हुन्थ्यो भन्ने कुरा छ। अहिले पनि मैले कमसेकम 30 टाली जति मल ल्याएर स्टक पनि छ र मैले मल हालिसकेँ। अब मैले असोजतिर फेरि मल हाल्ने हो र यो खेतीलाई राम्ररी उत्पादन गर्नलाई फागुनको पहिलो हप्तादेखि लिएर लगभग असोजसम्म निरन्तर रूपमा यसको रेखदेख गर्न अति जरुरी छ।
जस्तो यो बिरुवाले अन्यत्र सार्नु पर्यो भने यसको बिउ हुन्छ कि अथवा यसको बेर्ना अथवा हाँगो लगाइदियो भने पनि हुन्छ, के हुन्छ?
यो अति सजिलो छ। यसको त यो बिउ काटेर बेर्ना पनि सर्छ, अनि बिउ पनि अब बिउ त नर्सरी गरेर लगाउनुपर्छ।
यो कति छ लगभग हाम्रो बिरुवा यहाँ चाहिँ?
मलाई एकछिन त मलाई मेरो विचारमा यो 20,000 जति बिरुवा हो भन्ने हामीलाई लागेको हो रोपेर, तर गर्न त सकिएन। हामी कोसिस पनि गरेको, 3 जना मान्छे लगाइदिएको, 3 कट्ठा 4 कट्ठा गन्दा गन्दै कता कता गयो, सकिएन, गर्न सकिएन भन्ने भएर मैले यो गर्नेतिर लागेको छैन। मोटामोटी अब 20,000मा नभए अब मेरो 15,000भन्दा माथि बोट हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो कति दिनमा यो काट्नुपर्छ, के छ यो चाहिँ?
यो के छ भने फागुनको पहिलो हप्तादेखि मलजल गरेपछि फागुनमा एकपटक, चैतमा 2 पटक र वैशाखमा 2 पटक पानी दिने हो भने यो हरेक 45 दिनमा काट्ने हो। हरेक 45 दिनमा मलजल राम्ररी दिने हो भने वर्षको 5 पटक यसबाट उत्पादन हुन्छ। मलाई लाग्छ वर्षमा 5 पटक उत्पादन दिने पृथ्वीमा वरदान योग्य बिरुवा यही नै हो भन्ने लाग्छ। अरू हामीले जुनसुकै खेती गरौँ वर्षको 3 चोटिभन्दा त अरू कुनै पनि सफल खेती छैन। यो राम्ररी मेहनत गर्ने, मलजल समयमा दिने हो भने 5 चोटि पात काट्न अथवा यसबाट उत्पादन लिन सजिलै सकिन्छ।
यो जग्गा चाहिँ लिजमा लिनुभएको छ?
होइन, मेरो आफ्नै जग्गा हो, आफ्नै जग्गा हो।
आफ्नै जग्गा। यो सुरुवाती लगानी कति 10 लाख भन्नुभयो क्यारे?
मैले भन्नाले जग्गा बाहेक 10 लाख रुपियाँ, जग्गा बाहेक 10 लाख मल, बिउ, अनि त्यसपछि यो बिउ त मैले इन्डियाबाटै ल्याएको हो।
ए, यो बिउ चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले? सुरुवातमा कति ल्याउनु भएको थियो र पछि त्यसलाई?
मेरो यसमा लगभग लगभग 25 किलो जति बिउ लागेको छ।
हजुर,
25 किलो बिउ र 30 टाली मल, अरू जोताई अनि लेबर खर्च यही।
जस्तो यो शीतल चिनी भनेर गाउँघरमा पनि सामान्य बोर्ड भयो भने अलिक बढी वास्ता चाहिँ दिइँदैन होइन? यो तपाईँको यो खेतीले गर्दा आम दर्शकहरूले चाहिँ यो शीतल चिनी चाहिँ यो हो है, यसका विशेषताहरू पनि अघि नै भन्नुभयो होइन?
हजुर,
अब यो शीतल खेती गर्न चाहने कृषकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
मैले त तपाईँहरूसित बलौटे माटो भएको, पानी नजम्ने उच्च ठाउँ छ भने शीतल चिनी खेती गर्नुभयो भने यो त राष्ट्रको लागि योगदान हुन्छ, कमसेकम कुपोषण विरुद्ध लड्ने खालको योगदान हुन्छ। अब हामीले अहिले अस्ति पनि मैले समाचार सुने, कुपोषण विरुद्ध ल्याएको कति कति पाउडरमा के भिटामिन ए नभएर त्यो बाँड्नै बन्द गरिदियो भन्ने छ। अब यहाँ यस्तो चिजहरू खेर गइरहेछ, विदेशबाट ल्याएको त्यो पाउडर हामीले पैसा उता गइरहेछ। हाम्रा यी खोला नाला किनारमा रहेका बलौटे माटोमा, अन्य खेती नहुने माटोमा यो खेती गर्न सक्ने हो भने राष्ट्रलाई कुपोषण विरुद्ध जिरो कुपोषणलाई जिरोमा पार्न सक्ने खालको एउटा वरदान युक्त बिरुवालाई किसानहरूले खेती गर्न धैर्यताका साथ लाग्नुभयो भने अन्य खेतीभन्दा राम्रो आम्दानी हुन्छ भन्ने कुरामा कसैले दुई मत नराख्दा हुन्छ। र कसैले सहयोग माग्नुभयो के कसरी खेती गर्ने के गर्ने भन्नुभयो भने म आफ्नो मैले जानेको मेरो आफ्नो अनुभव मैले सेयर गर्न जति बेला पनि तयार छु।
जस्तो यो प्रदेशमै अलिक बढी क्षेत्रफलमा लगाएको भनेर पनि दाबी गर्नुभएको छ। यो स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहका सरकारहरू पनि छन्। यसलाई अझ माथि लैजानका लागि केही त्यस्तो सहयोग पाउने, केही प्राविधिक अथवा केही आर्थिक केही सहयोग पाउने त्यस्तो केही भएको छ कि नै?
अहिले मैले त्यो प्रपोजलै हालेको छैन। पहिले त म यो खेतीबाट कति सफल हुन्छु या हुन्न यो आफैमा मैले परीक्षण गर्न चाहिरहेको थिएँ। किन भन्दा म आफू सफल भएँ भने मात्रै म यो चिज यस्तो हो है भनेर भन्न अगाडि बढ्न मन लाग्ला, नत्र कहाँ कृषि फर्म दर्ता गर्ने अनि खेती गरे जस्तो गर्ने अनि सरकारसित अनुदान लिने मात्रै कुरामा म नलागेर म आफू पहिले यो खेती नेपालमा वास्तवमा सफल छ कि छैन, ए हुने हो कि होइन भन्ने कुरामा म आफू कन्फर्म भएपछि मात्रै सरकारतिर अगाडि लागौँ अथवा स्थानीय निकायमा, प्रदेश सरकारमा अथवा सङ्घीय सरकारमा यी कुराहरू पुर्याउने तपाईँहरूको जस्तो मिडियालाई यहाँ आइपुग्नुभयो, यो मेरो खेतीको लागि खेतीको कमसेकम मिडियामा ल्याइदिनु हो, यसको लागि धन्यवाद दिन्छु। र सँगसँगै मैले अहिले यो वर्ष म अध्ययनमै रहेँ र सँगसँगै मैले एउटा निवेदन पनि हालेको थिएँ कपिलवस्तु कपिलधाममा जग्गा छ भनेर मलाई 20 बिघा जग्गा लिजमा लिनुहोस् भनेर। उहाँहरूले मास्टर प्लान बनाउँदैछौँ, अब यो वर्ष भएन अर्को वर्ष तपाईँलाई दिन्छौँ भन्नुभएको छ। सायद त्यहाँ दिनुभयो भने म अर्को वर्ष आगामी वर्ष माघ फागुनदेखि नै अब त्यहाँको जग्गा तयार गर्ने, बियाड बिउ राख्ने। अब म यो खेतीमा अलिकति कमसेकम मोरिङ्गा शीतल चिनीलाई नेपालमा पनि कुपोषण विरुद्ध को अभियानमा सरकारसित साथसाथै होस्टेमा हैँसे गर्न म तम तयार रहेको जानकारी तपाईँहरूको मिडिया मार्फत गराउन चाहेँ।
जस्तो यो अहिले त प्रशोधनका लागि अन्यत्र लैजाने पनि भन्नुभयो, आफैले भोलि बिहान प्रशोधन गरेर प्याकेजिङ गरेर आफै लाने त्यस्तो भावी योजना चाहिँ के छ?
हजुर, अब यति 3 बिघाले प्रशोधन पुग्दैन, किन भन्दा प्रशोधन गर्ने भनेको अब यो खाद्यमा जानु पर्यो, औषधि व्यवस्था विभागमा जानु पर्यो, अब यो मेसिनहरू धेरै ठुल्ठुलो लाग्छ। अब मेरो यो 3 बिघाको उत्पादन भनेको अहिले मेरो 1.5 क्विन्टल त्यति बेला भएको थियो, 2.5 क्विन्टल, 5 क्विन्टल, 7 क्विन्टल भयो। मेरो लगभग 10 क्विन्टल माललाई अब प्रशोधन गर्नलाई ठुलै उद्योग खोलेर अब फेरि त्यसमा लगानी गर्ने सम्भावना छैन। अब यस्तो कमसेकम मैले 20 देखि 30 बिघा जग्गामा खेती गरियो भने बल्ल आफ्नो प्लान्ट, आफ्नो उद्योग यसलाई प्रशोधन गर्ने अनि आफैले मार्केटिङ गर्ने सम्भावना छ। उत्पादनै असाध्यै कम छ। उत्पादन गर्नेतिर पहिलो कुरा त के हो भने उत्पादनतिर लाग्नु पर्यो। कच्चा पदार्थ नभइकन उत्पादनतिर खालि उद्योग मात्रै खोल्ने, अब खालि यो दलाल पुँजीपतिको कुरा मात्रै कुरा गर्ने, अब खालि बिचमा कमिसन खाने मात्रै कुराले अब कृषकहरू हतोत्साही भएको अवस्था छ। अब यसमा पनि लगभग लगभग त्यस्तै अवस्था छ भन्दा मलाई कति हिचकिचाहट छैन। हामीले बेच्दा 550 रुपियाँ किलो बेचेको पाउडर बजारमा उपभोक्ताले पाउँदा 4500 रुपियाँ किलो पाइरहेछन्। यो पनि विडम्बनाको कुरा छ। यो मिडियामा भन्न हुन्थ्यो या हुन्न थियो त्यो पछिको कुरा होला। त्यही पनि अब यो बजारमा हाम्रो उत्पादनले उत्पादनकर्ताले अलिकति बजार नपाएको अवस्था चाहिँ अहिले पनि विद्यमान छ।
जस्तो यसभन्दा अगाडि चाहिँ केमा हुनुहुन्थ्यो र यो खेतीतर्फ आउनुभयो तपाईँ?
म आफू नमस्ते, ठिक छ, ठिक छ। म पेसाले डाक्टर हो, आयुर्वेदिक फिजिसियन हो। मेरो आफ्नै क्लिनिक पनि छ र यो सँगसँगै मेरो एकजना भान्जा पनि हुनुहुन्थ्यो, विदेश जानुभएको थियो। मामा मैले के गर्ने भन्ने कुरा भयो, मसित यो जग्गा छ, आउनुहोस् अब यसमा खेती गर्ने, सँगै मिलेर गर्ने, तपाईँसित मैले साझेदारी गर्न चाहन्छु भनेर मैले भान्जालाई बोलाएको र यो टोटल अहिले भान्जाले हेरिरहनु भएको छ। म त तपाईँहरूले बोलाएकोले यसो उहाँलाई सहयोग गर्न आउने हो, नत्र यहाँ दुईजना भान्जा र भान्जी बस्नुहुन्छ र दुईजनालाई प्रत्यक्ष रोजगारी र अब सिजनमा 25-30 जनालाई 15-20 दिन रोजगारी यसबाट मैले उपलब्ध गराइरहेको छु। यो खेती मामा भान्जाले संयुक्त रूपमा गरेका छौँ।
जस्तो यो खेतीलाई जोगाउन चाहिँ केबाट अलि बढी पर्दो रहेछ,
यसमा विभिन्न खालका, जस्तै यसमा सामान्य झुसिल किराहरू लाग्छ, कमिलाहरू लाग्छ। अब विभिन्न खालको यो हाइब्रिड जातको भएकोले, अरू ठाउँमा नभएकोले विभिन्न खालका किराहरूले आक्रमण गर्ने, नयाँ खेती भएकोले आउने, अब यस्तो समस्या छ। अब अलिकति यसमा के छ भने त्यही त मैले पटक पटक भने सरकारको उपस्थिति नभएको त होइन, तर यहाँ के भयो भने कृषि विकास कार्यालयका जुन विज्ञ सरहरू हुनुहुन्थ्यो उहाँहरू अहिले कृषि विकास कार्यालय हराएपछि अब भैरवामा एउटा मत्स्य जोन भनेर छ, यहाँ कृषि ज्ञान केन्द्र भनेर प्राविधिक सहायक भनेको सर्टिफिकेट लेभलको मात्रै सरहरू, उहाँबाट त्यति अब मैले आश गर्ने कुरा पनि भएन। अब यसमा विज्ञ भएको पिएचडी गरेको डाक्टर साहब हुनुहुन्छ, ठाकुर डाक्टर साहब काठमाडौँमा हुनुहुन्छ, उहाँ ब्रिडिङमा पिएचडी गर्नुभएको, उहाँले मलाई धेरै आइडिया दिनुभयो, तपाईँले यसो गर्नुहोस्, म काठमाडौँ गएर भेटिएको थिएँ, म के गर्ने, मोरिङ्गा लगाएको छु, अब यसबाट मलाई अलिकति आइडिया दिनु पऱ्यो, म अब विज्ञ होइन, हुन त मेरो छोरालाई म यसैमा विज्ञ बनाउँदैछु, बिएससिएजी पढ्दैछ, उसलाई एउटा फिल्ड पनि होस् भनेर मैले यो खेती सुरु गरेको हो। अब अलिकति सुरुमा त गाह्रो त अब जे पनि हुन्छ, अब गरिरहेको खेतीलाई कम गाह्रो होला, नयाँ खेतीलाई त अवसर र चुनौती भनेको यही नै हो। नयाँमा नयाँ गऱ्यो भने चुनौती पनि त्यत्तिकै छ, अवसर पनि त्यत्तिकै छ। अब यो मलाई डेफिनेटली थाहा छ, यहाँको गहुँ धान चामल खेती गरिरहनुभन्दा, धान खेती गर्नुभन्दा राम्रो आम्दानी यसबाट छ। अब यसको साथसाथै यसमा चुनौती पनि छ, विभिन्न खालका रोग लाग्यो भने मैले उपचार कहाँ खोज्ने, त्यस्तो समस्याहरू अलिकति देखिन्छ। तर चुनौतीसित भागेर अवसर भेटिन्न, चुनौतीसित लड्यो भने मात्रै अवसर भेटिने हो।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
मैले यो मोरिङ्गा खेतीलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले मोरिङ्गाको बारेमा अलिकति कमसेकम स्टडी गरेर यो मोरिङ्गाको गुणलाई बुझेर मोरिङ्गाका कृषकहरूलाई हामीले धेरै त केही भनेका छैनौँ, यसलाई कमसेकम विज्ञहरूको टोली एकचोटि सर घुमाइदिने, के हो समस्या त्यो घुमाइदिने। अनि त्यसपछि हाम्रो अब यो प्रशोधनका लागि अब कहाँ के गर्न सकिने हो, हामीलाई अलिकति प्रशिक्षणका कुरा, खेतीलाई प्रशिक्षणकै कुराहरू, यस्ता चिजहरू भयो भने अलिकति होला। अब यसमा अब अरू धेरै त अब सरकारसित त हामीले के आश गर्ने हो, हामी जस्ता सक्षम नागरिकले त सरकारलाई सहयोग गर्ने मान्छेले अब सरकारले मलाई यसो गर्दै हुन्थ्यो, यसो गर्दै हुन्थ्यो भनेर आश गर्ने कुरातिर त म छैन। त्यही पनि अलिकति सैद्धान्तिक ज्ञानहरू, व्यावहारिक ज्ञानहरू विज्ञहरूबाट हामीलाई दिलाइदिनु भयो भने यस्ता खेती गर्न किसानहरूलाई आकर्षित गर्न अथवा प्रदेश सरकार र स्थानीय सरकारले यो खेती कसरी गर्ने भनेर हामीसित भएको आइडिया कसैलाई दिन अथवा बाँड्न, सेयर गर्न उहाँहरूले त्यस्तो चाहनुभयो भने म हरदम तयार रहेको जानकारी गराउँदै तपाईँहरू मिडियाले मेरो यो मोरिङ्गा खेती अवलोकन गरिदिएर र आम जनमानसमा पुर्याइदिन आउनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद छ।
नमस्ते, धन्यवाद।